त्यसलाई अँध्यारोमा आएर होइन, दिउँसो उज्यालोमा आएर भत्काउने हाम्रो प्रयास रहन्छ, भत्काउँछ। त्यो कुनै गलत कुरा भएन। 5 वर्ष हामीले सक्यौँ भने 5 वर्षको निम्ति नेपाली कङ्ग्रेस, माओवादी, समाजवादी एक ठाउँ जोडिएर मत माग्न गएको छ। काङ्ग्रेसको मान्छेले माओवादीलाई मत हालेको छ, माओवादीको मान्छेले काङ्ग्रेसलाई मत हालेको छ। हामीले मत माग्न जाने बेलामा हामी मत दिनुहोस्, फलानु पार्टीको फलानु व्यक्ति प्रधानमन्त्री हुनुहुन्छ, त्यसपछि गएर हाम्रो 5 वर्ष चल्छ भनेर मत मागेको त होइन हामीले। त्यो बारेमा त हामी गफै गरेनौँ, छलफलै गरेनौँ, म पनि अनेकन बैठकहरूमा छु। हामीले के भनेर मत माग्यो भने काङ्ग्रेस, माओवादी, समाजवादी हामी पार्टी फरक फरक हो, विचार फरक फरक हो, आस्था फरक हो, इतिहास फरक हो, मान्यता फरक छ, तर विशिष्ट राजनीतिक अवस्थामा हामीहरू एक ठाउँमा आएर तपाईँहरूसँग मत मागिरहेका छौँ, हामीलाई मत दिनुहोस्, हामी 5 वर्षसँगै बस्छौँ, हामी सुशासन दिन्छौँ, परिणाम दिन्छौँ, यो गर्छौँ त्यो गर्छौँ भनेर भनिसके पछाडि हामी त्योभन्दा दायाँ जाने, त्योभन्दा बायाँ जाने हक अधिकार हामी कोहीसँग पनि थिएन। त्यो गल्ती कमजोरी नेपाली कङ्ग्रेस ठुलो पार्टी भएको हुनाले गर्दाखेरि त्यसलाई सच्याउने जिम्मेवारी पनि धेरै हदसम्म हामीले नै लिनुपर्छ। 74 सालमा हामी चुनाव हार्यौँ, संविधानमा एउटा व्यवस्था थियो। हामीले संविधानमा बकाइदासँग के लेख्यौँ कि संसदको कार्यकाल 5 वर्षको हुन्छ, संसद विघटन गर्न पाइँदैन, यो त्यो भनेर भन्यौँ। संसद विघटन गर्न पाइँदैन भनेको ठाउँमा संसद विघटन गरेको कुरा के भयो? त्यो संविधानले नचुनेको कदम भयो। त्यसैले सम्मानित अदालतले के भन्यो, संविधानले नचुनेको कदम भएकोले असंवैधानिक भयो, यसलाई सच्यायो। हिजो संविधानले नचिनेको कदम सरकारले चालेर संविधानभन्दा बाहिरको अभ्यास गर्ने कोसिस भयो भने आगामी दिनमा नेकपा एमाले भनेको उम्मेद्वार राष्ट्रपति हुने हो भने यति भन्न सकिन्छ, संविधानले सिंहदरबार चिन्छ, सिंहदरबारको व्यक्ति राति गएर बालुवाटारमा बस्छ भनेर चिन्छ, कार्यकारी अधिकार कोसँग छ भन्दा प्रधानमन्त्रीसँग छ भनेर चिन्छ। तर यदि राष्ट्रपति नेकपा एमाले भनेको व्यक्ति भयो भने कार्यकारी अधिकारको अभ्यास सिंहदरबारबाट मात्र हुँदैन, शीतल निवासबाट पनि हुन्छ र समानान्तर सत्ता चल्छ। र नेकपा एमाले त कस्तो राष्ट्रपति बनाउन चाहिरहेको छ अहिले भने नेतृत्वले राष्ट्रपतिको कार्यालयबाट कुनै निर्णय गराउनु पर्यो भने गाडी चढेर शीतल निवाससम्म पनि जान नपरोस्, रबर त्यो लेटर प्याड र रबर स्ट्याम्प पनि आफ्नै कार्यालयमा ल्याएर राखेर राष्ट्रपतिको कार्यालयको बेला बेलामा निकाल्नुपर्ने वक्तव्य पनि किन दुःख गरेर राख्ने, त्यहाँसम्म गएर राष्ट्रपतिको ढोकामा त्यो पनि आफ्नै घरबाट निकालिदिने सम्मको राष्ट्रपति खोजिरहेको अवस्था छ।